सुरुवाल मुत्वा मुख्यमन्त्री, धोती मुत्वा मुख्यमन्त्री भन्दै थियो भनेर केही पनि हुँदैन। तिमीहरूले भनेका कुराले पीएस गोलेको एउटा रौँ पनि हल्लिँदैन, एउटा रौँ पनि हल्लिनेवाला छैन। तिमीहरूको नाइके पवन कुमार चामलिङले जेलमा लगेर 365 दिनसम्म जेलमा कोचार्दाखेरि पनि हाम्रो नेतालाई केही नभएको। तिमीहरूका यस्ता कुराले केही पनि हुनेवाला छैन भाइहरू। बेसी मुख नछाड, बेसी मुख नछाड। गणेश राईले के भन्दै थिए भन्नुहोस् त? यो एसकेएम पार्टीले र पीएस गोलेले मेरो हत्यासम्म पनि गर्न सक्छ भनेर ऊ यस्तो लाज मर्नु कुरा गर्दैछ। अब गणेश राईदेखि सिक्किमे जनता होसियार रहनु। यो मान्छेले हत्याको कुरा गर्यो, यसलाई कसले मार्छ यस्ता पाजीलाई? जो मान्छेसँग पनि 60 जना मान्छे छैन, त्यस्तो मान्छेलाई चाहिँ सिक्किम सरकारले मारेर के ठुलो हुनु छ? कसले मार्छ तिमीलाई? कसले धमास दियो? के प्रमाण छ गणेश राईलाई एसकेएम पार्टीले मार्छ भन्ने? यस्तो विभिन्न किसिमको कुरा नगर्नु। सबैजनाले यो गणेश राईको भिडियो तपाईँहरूले स्क्रिनसट गरेर राख्नुहोला। भोलि पर्सि यो मान्छे बङ्गाल जाँदा, कहीँ जाँदा अब घरमा के गर्थ्यो, भरे केराका थामले किच्याउला, कोनि के गर्ला। यो मान्छेले एसकेएम पार्टीलाई र सिक्किमका मुख्यमन्त्रीलाई दोष लगाउँछ है। भरे गाडी पल्टेर उँधो मुन्टे होला, हाम्रो मान्छेलाई दोष लगाउँछ। राजनीतिमा यति साह्रो गिरेर राजनीति नगर्नु गणेश कुमार राईज्यू, यस्तो राजनीति नगर्नु। 84 जनाको त 84को पूजा अस्ति गरेको रहेछ त हौ। 84 जना गणेश राईले 84 जना मान्छेको एकजनाको नाममा 4 लाख निकालेको छ भने त्यसको नाममा, जस्तै धनबहादुरको नाममा 4 लाख निकालेको छ भने धनबहादुरलाई 1 लाख दिएर तिमीले 3 लाख खाएको भन्दैछ। गणपतिको नाममा 1 लाख निकालेको छ भने 50,000 उसलाई दिएर 50,000 तिमीले खाएको प्रमाण लाउँदैछ त। 84 जनाको त तिमीले 84को पूजा अस्ति गरेको रहेछ त। तिमी नेता हुन्छौ यस्तो मान्छे? 84 जना मैदानमा निस्क्यो त हिजो अस्ति, अनि तिमी अस्तिको आइतबारमा चाहिँ के प्रमाण छ भनेर भन्दै थियौ त। तिम्रै गाउँको मान्छे 84 जना प्रमाण भयो त। एकजनाले प्रमाण दिँदा त हुन्छ भने 84 जनाले प्रमाण दिँदाखेरि के प्रमाण खोजेको? त्यसै त त्यो तल सिलगढीको चिया बगान किनेको होइन रहेछ त हौ गणेश राईज्यू। त्यसै त किनेको होइन रहेछ त। यत्रोजना मान्छेको के गर्न खोजेको? मरेका मान्छेको पर्दा राखेर लोन घिच्ने नेता आज सिक्किममा। एलडी काजीले पनि त्यसो गरेनन्, भण्डारी साहबले पनि त्यसो गरेनन्, सञ्चमान लिम्बू साहबले पनि त्यसो गरेनन्, पवन कुमार चामलिङले पनि त्यसो गरेनन्। अहिलेका वर्तमान मुख्यमन्त्रीको त कुरै नगरौँ, तर गणेश राई जस्तो मान्छे मरेको मान्छेको नाममा पर्दा राखेर लोन खाने मान्छे भनेर त्यही मान्छेले भन्दैछ त आज, तिम्रै छिमेकीले भन्दैछ त। आज मुख्यमन्त्रीलाई दोष लगाउँछौ? हौ साथी हो, मल्लीको म साथीहरूलाई म भन्न चाहन्छु, मल्ली डाँडामा एउटा एमपीसीएसको प्रेसिडेन्ट गर्ने मान्छे छैन। मल्ली डाँडामा आजसम्म एमपीसीएसको प्रेसिडेन्ट गर्ने मान्छे कोही छैन। 2009 देखि गणेश राईले एमपीसीएसको प्रेसिडेन्ट गरेको अरे। 2009 देखि आज 2025-26 सम्म 17 वर्षसम्म हेर्नुहोस् त, 17 वर्षसम्म चाहिँ उही प्रेसिडेन्ट भइराखेको रहेछ। प्रेसिडेन्ट गर्ने लायकको मान्छे कोही छैन। उसलाई निकालेर गर्न अरूले कसैले सक्दैन। तपाईँहरूलाई भन्न चाहन्छु म, हेर्नुहोस्, 84 जना तपाईँहरूको 84 गरिसकेको रहेछ है, 84को पूजा गरिसकेको रहेछ। तपाईँहरूको छोराछोरी होला, भोलि पर्सि हेर्नुहोस्, मामलो मकिँदैन, दाम्लो मकिन्छ, मामलो मकिँदैन। तपाईँहरूका नाममा ब्याङ्कले छोड्नेवाला छैन। हेर्नुहोस्, तपाईँहरूको नाममा लोन निकालेर उसले घिचेको रहेछ। तपाईँहरूलाई कुनै दिन मल्लीमा टिन ठोक्छ है साथी हो, टिन ठोक्छ नि ब्याङ्कले। तपाईँहरू होसियार रहनुहोस्। हामी त भनिदिने मात्रै हो, हामी भनिदिने मात्रै हो। प्रमाण र प्रुफ तपाईँहरूसँग छ। तपाईँहरू राम्रोसँगले बोल्नुपर्ने छ यस विषयमा। अनि त्यहाँदेखि अर्को कुरा के भयो भन्नुहुन्छ भने, यो माथि देन्ताम निर्वाचन क्षेत्रको साङ्खुको माथि फारसमा बस्ने एउटा फारसेले, यो फारसेले के भन्दै थियो भन्नुहोस् त? सिक्किमका मुख्यमन्त्रीजी देशद्रोही अरे। हौ प्रकाश पराजुली फारसे, तिम्रोमा के प्रमाण छ? देशद्रोही भनेको के भनेको? अब केस लाग्ला है भाइ, अब केस लाग्ला, अलि होस गर्नु।
तिमी फारसमा बसेर दुनियाँभर दुनियाँभर नबोल्नु। सिक्किमका मुख्यमन्त्री देशद्रोही भनेको चाहिँ के भनेको? म अरू जान्दिनँ, तिम्रो भाषण सबै मैले सुनेको छु, तर यही कुराको विषयमा म जाँदैछु आज। देशद्रोहीको कलङ्क आज सिक्किमको मुख्यमन्त्रीलाई लगाउनु भनेको आज एसकेएम पार्टीको कार्यकर्ताले मेरो कुरा राम्रोसँगले कान खोलेर सुन्नुहोला। मुख्यमन्त्रीलाई देशद्रोही भनेको होइन, आज एसकेएम पार्टीलाई देशद्रोही भन्दैछ। अनि एसकेएम पार्टीका 32 जना विधायकहरूलाई देशद्रोहीको कलङ्क लाउँदैछ यो मान्छेले। 32 जना तपाईँहरू सीएलसी प्रेसिडेन्टलाई कलङ्क लाउँदैछ, हाम्रो ओएसडीहरूलाई कलङ्क लागेको हो, आज मुख्यमन्त्रीलाई कलङ्क लाउँदैछ यो मान्छेले भने देशद्रोही भनेको के हो र देशद्रोही कुन कारणले देशद्रोही भए सिक्किमका मुख्यमन्त्री? आज भारतमा सबैभन्दा 29 जना मुख्यमन्त्रीमा सबैभन्दा सर्वश्रेष्ठ मुख्यमन्त्रीको नाम आज इन्डिया टुडेले दिइराखेको छ भने तिमी त्यो माथि फारसमा बस्ने फारसेले के प्रमाणले दिन सक्छौ? यसको प्रमाण झट्टै देऊ प्रकाश पराजुली देऊ। के पार्टीका प्रवक्ता हो कि के वक्ता हो म जान्दिनँ। झट्टै भन्दा झट्टै तिमीले प्रमाण दिनु पर्यो, प्रमाण दिनु पर्यो र हाम्रो पार्टीको मान्छेले पनि यो मान्छेसँग प्रमाण खोज्नु पर्यो। सिक्किमको मुख्यमन्त्री कसरी देशद्रोही भए? आज सालमा 51 जनालाई डाक्टर पढाउँदा देशद्रोही भयो मुख्यमन्त्री? 33 जनालाई बाहिर फरेन कन्ट्रीमा पढाउँदाखेरि आज देशद्रोही भयो सिक्किमको मुख्यमन्त्री? 17,51,000को घर 11,000लाई दिँदाखेरि देशद्रोही भयो सिक्किमको मुख्यमन्त्री? के प्रमाण छ तिमीहरू धोतीका जुम्राहरूसँग? देशद्रोहीको झट्टैभन्दा झट्टै यो प्रकाश पराजुलीले प्रमाण दिनु पर्यो। यहाँ झट्ट हेर्दाखेरि चाहिँ प्रकाश पराजुली आफै, हामीले झट्टै हेर्दाखेरि चाहिँ प्रकाश पराजुली आफै उग्रवादी जस्तो मान्छे छ, आतंकवादी उल्फा जस्तो मान्छे छ भने उसले के प्रमाणले चाहिँ आज सिक्किमको मुख्यमन्त्रीलाई देशद्रोहीको कलङ्क लाउँछ? आज उसको हुलिया हेरेको छ, उसको बोली सुनेको छ, यो तोतेले के भन्न खोजेको? प्रकाश पराजुली हेर्दैखेरि, उसको गालातिर हेर्दैखेरि ऊ उग्रवादी जस्तो मान्छे छ, आज सिक्किमको मुख्यमन्त्रीलाई दोष लगाउँछ? आज 28,000लाई रेगुलर गर्ने मुख्यमन्त्री, हिजो अस्ति मात्रै 156 जनालाई एसआई बनाउने मुख्यमन्त्री, त्योभन्दा अगाडि 39 जनालाई एसआई बनाउने मुख्यमन्त्री, सिक्किममा विभिन्न किसिमको कलेज खोलिदिने मुख्यमन्त्रीलाई आज देशद्रोहीको कलङ्क लाग्छ? तिमीले झट्टैभन्दा झट्टै प्रमाण दिनुपर्छ है भाइ, मैले राम्रोसँगले भन्दैछु। तिमी पनि बाहुन, म पनि बाहुन, अब बाहुन बाहुनको खेला हुन्छ यहाँ। के भन्न खोजेको प्रकाश पराजुलीले? र त्यो धोती मुतुवा भन्नेलाई सोरेङको मान्छेले ठिक पार्नु, सुरल मुतुवा अरे मुख्यमन्त्री, त्यो तपाईँहरूले ठिक पार्नुपर्छ। यो मान्छेलाई हामी यो जवाब दिनु पर्यो, उसले झट्टैभन्दा झट्टै जवाब दिनु पर्यो। के कारणले सिक्किमको मुख्यमन्त्री देशद्रोही भए, यसमा तपाईँहरूले छोड्नु हुँदैन। अनि त्यो याङग्याङको बहिनीलाई त आज थानामा उभिएको मैले देखेँ, त्यसलाई 1 लाखको चेक चाहिएको रहेनछ भने किन थापी त्यसले चेक? किन थापी? उसलाई चाहिएकै थिएन रहेछ। यो क्याप पार्टीकी मान्छे हो भनेर मैले अस्ति पनि भनेको थियो। क्याप र एसडिएफ को मान्छे नचिनिकन यसरी चेक दिएको कारणले गर्दा आज हामीले प्यारो गरेर राखेको मुख्यमन्त्रीमाथि कलङ्क लगाउँदैछ यो छौडाहरूले। यो कलङ्क हो सिक्किमको लागि। बाहिरको मान्छेले सुन्दा के भन्छ? 1 लाखको चेक आज यहाँ मान्छेलाई 5,000 पैसा नपाएर कति साह्रो परिराखेको छ भने उसले तिर्नुपर्ने पर्ने थिएन, उसको बाँकी पनि खाएको थिएन, उसको ऋण पनि खाएको थिएन। उसले फास्टफुड गर्छु भनेर माग्दाखेरि दिएको पैसा हो। भरे गएर चाहिँ मैले होमस्टे गर्ने भनेर ढाँटी, वास्तवमा माथि कागजपत्र खोज्दाखेरि होइन रहेछ। यो विषयमा पनि अघि थुप्रोजना मेरा भाइहरूले बोलेको छ, तर सबैजना निस्किनुपर्छ मैदानमा। अब सबैजना निस्किनुपर्छ। र सिक्किमको मुख्यमन्त्रीमाथि विभिन्न किसिमको कुरा आउँछ भने, एसकेएम पार्टीमाथि विभिन्न किसिमको कुरा आउँछ भने सिक्किमको युवाहरू अब कान ओछ्याएर बस्ने कुरो छैन, अब मुखमा मुला चेपेर बस्ने कोही पनि छैन। र एसकेएम पार्टीको कार्यकर्ताहरू हामी 14मा जस्तो थियौँ, 19मा जस्तो थियौँ, 18मा जस्तो थियौँ, अब हामी त्यस्तै हुनु हामीलाई परेको छ। तपाईँहरू सबैजना 14को जस्तो एसकेएम पार्टीको कार्यकर्ता भइदिनु म हजुरहरूलाई अनुमति लिन चाहन्छु, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई हेप्दै छ यो मान्छेहरूले। हेर्नुहोस् त, त्यो तल त्यो पुलको मुनि, त्यो सुँगुरका खोर मुनि, त्यो पारिपट्टि सुँगुर गनाउनेको वारिपट्टि के के भनेर भाषण गरे यो मान्छेहरूले। सबै सिक्किमको मुख्यमन्त्रीको यिनीहरूले खैलो उतारेको छ भने यस्ता पापिष्टको हामीले पनि खैलो उतार्न सक्नुपर्छ भन्दै आजको निम्ति चाहिँ हजुरहरूसँग बिदा लिन चाहन्छु। जय सिक्किम, जय पीएस गोले साहब। पीएस गोलेको पछाडि जसले पनि नराम्रो नराम्रो शब्द बोल्छ भने तपाईँ हामी जस्तो युवाहरू अब चुप लागेर बस्नुहुने छैन।